म आई प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै आज लक्ष्मी पूजाको दिनमा है स्पेसल्ली घर घर सबैको रङ्गोली बनाउँछ आँगनमा। अब त्यही हो, हाम्रो पनि बनाउने छ, अहिले बनाउँदैन, बेलुका बनाउने छ। म हजुरहरूलाई देखाउने नै छु कस्तो बनायो के बनायो भनेर। के छ राजु दाई? ल यहाँ राजु दाईलाई पनि भेटेको थिएँ मैले। ल अब त्यहाँ मेरो साथी पनि कता जान लागेको रहेछ। मैले रोडमै छु बिन्दास होइन, भ्लग मैले रोडबाट स्टार्ट गरिदिएको क्या आज। अब के गर्नु, अब हिँड्ने पनि सधैँ रोडै रोड भयो। साथी पनि भेट भएको छ आज। कता जान लाग्यो साथी तिमी?
त्रिशुलीको नुवाकोट भन्ने ठाउँ रहेछ, त्यहाँनिर बस्दो रहेछ।
कहाँ जान लाग्यो तिमीहरू?
म अहिलेसम्म गएको छैन।
कहाँ जानु भएको साथी?
जान लाग्यो। खाजा खायो?
कहाँ होइन, कहाँ खाएन। मर्निङ भ्लग अङ्कल भ्लग। ल अहिले चाहिँ म तल घरमा छु। तल घरबाट अब ढकलटार जान लाग्यो। हिजो जान्छु जान्छु भन्दैन, आज चाहिँ जान्छु म अनिल भाइको घरतिर। अब के हुन्छ हेरौँ ल। के छ डिआरसन भाइ?
तेरो आमा आयो त आएन।
ल फाइनली अहिले चाहिँ म अनिल भाइको घरतिर जाँदैछु है। उता घरतिर गएर भेटौँला। चाहिँ अनिल भाइको घर आएको थिएँ, अनिल भाइ रहेनछ घरमा। एलिस भाइ चाहिँ छ त्यहाँ, बाबु एलि भेट भएको छ। अब म यहाँबाट जान्छु। ल आन्टी है, भोलितिर आउनु पर्ला। अब यति भन्दै म यहाँबाट जान्छु। आन्टी यता रातो माटो कता पाउँछ?
माथि जाने बाटोमा
माथि माथि डाँडै पुग्नुपर्छ।
त्यो सालहारीमा।
भनेपछि बरु यता माथि गएको त ठिक हुन्छ होला है जस्तो लाग्यो। ल ल ल अब म यति भन्दै यहाँबाट जान्छु सर र भाइको घरमा गएको, भाइ भेटिनँ। ल फाइनली होइन म चाहिँ अनिल भाइको घर पनि गएको। अनिल भाइलाई चाहिँ मैले भेटिनँ है। अब भोलितिर जान्छु होला भन्ने मैले आशा गरेको छु अनिल भाइलाई भेट्नलाई। के हुन्छ हेरौँ, अब भोलि पनि भेट्छ कि भेट्दैन। अहिले चाहिँ म घरमै छु क्या, सर र तलहरूमा रोडमै छु म। यहाँ दाउरा पनि झारेको छ टन्ने, उ त्यो गाडीबाट होला सायद। अहिले म बिन्दास रुमतिर जाँदैछु, रुमतिर गएर भेट्नेछु हजुरहरूलाई। फाइनली म चाहिँ रुममा आइसकेँ होइन, रुममा आएर बस्दैछु। एकछिन प्रतीक्षा छ, अब त्यही हो, साथीहरू टोइलेट गएको छ, अहिले एकछिनमा भेट्छु म। अब भेट्न त त्यस्तै हो, अब मेरो फेभरेट छ साथी, अब त्यही खान पर्ला भन्ने मैले आशा गरेको छु। यहाँ अरू त त्यस्तै हो, प्रितमको घरमा यो चाहिँ कहिले टुट्थेन क्या। अब यो टुट्नको लागि फुल्ली जाडो महिना लाग्नु पऱ्यो, आउनु पऱ्यो होइन। अनि फुल्ली जाडो महिना आएपछि बिन्दास पाराले चाहिँ कोक सकिन्छ। ल आज त्यो गिटार पुऱ्याइदिनु भनेको अहिले एकछिनमा पुऱ्याइदिनु पऱ्यो, बजार जाने काम थियो यार, बिर्सिरहेको छु म त यार। ल काम पनि धेरै छ। ल अब त्यही हो, अब एकछिन बस्छु। गिलास तिमीले पखालेर ल्याइदिनौ? ल अहिले म चाहिँ बिन्दास पाराले बस्दैछु। त्यो त फोहोर छ बुढो यार, भित्रैबाट त्यो उसी साँगै पसेदेखि तिम्रो हात धोएर साबुन लगाएर धोयो क्या। ल किनकि प्रतिष्ठालाई चाहिँ मैले गिलास धो भनेको छु क्या कोक खानको लागि। त्यो अब भयो पुरा हेर्नु न कोक, अब अलिअलि बाँडेर खाऊँ। अब कोक खान लाग्दैछु गाइस, फाइनली अब कोक खाँदैछु म। हजुर कोक खान लाग्दैछु म गाइस। जे भए पनि कोक भने कोक हो गाइस, अनेक त नसोच्नु होला। क्वाक भनेका क्वाक क्वाक
त जान्न नि बाबामा
जाने हो।
जान्न नि, म मात्रै गएर आउँछु नि त आज बस्छु।
ल कोक खाना
तिहार बस्छु हजुर। के भयो त नि दाइहरू पनि भेट्दैन।
अहिले म कोक खान लाग्छु गाइस, खाउँछु नि खानु भयो। ल अहिले म एकछिनमा भेट्छु हजुरसँग है। धेरै गफसप नै गरेँ जस्तो लाग्यो कि मैले एकछिन भेट्छु हजुरसँग। ड्याडी पनि लाउरे पनि चितवनबाट आउनुभयो। के छ हालखबर, सन्चै हुनुहुन्छ ड्याडी? ल ड्याडी चाहिँ चितवनमा काम गर्छ क्या, दाना फ्याक्ट्रीको प्लास्टिक फ्याक्ट्रीको हेड मिस्त्री हो। अनि आज अब तिहार भएर आज लक्ष्मी पूजा दिन, त्यही भएर आएको के घरमा यताउता। धेरै पछि यो देखेको डाँडामुनि गाउँमा आउँछु भनेको थिएँ म, फाइनली बल्ल बल्ल आइपुगेँ म होइन। धेरै पछि 3-4 दिन भयो आउँछु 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 भनेको, आज कामले गरेर आएँ। जुत्तामा खुट्टा लाउने सेफ्टी लगाएर आउनु पर्ने रहेछ, फेरि त्यो लेदरको जुत्ता फेरि प्लात्त च्यात्यो भने झ्याउ हुन्छ गाइस। अब म यहाँ झोला बोकेर आएको छु, मही लिन आएको, बोजूलाई चाहिँ मोही मोही भने भएर मही लिन आएको क्या अहिलेको लागि म, त्यही भएर तनाव भइरहेको छ। म यता जाँदैछु, यहाँ विनोद भाइको घर जस्तो छ उता। म जाने उता कान्छी दिदीको फार्ममा जाने हो, बाटोबाट हिँड्दैछु म। ल अहिले म बाटोबाट हिँड्दैछु। फार्ममा आइसकेँ। यहाँ कुकुरले टोक्छ क्या? ओ अङ्कल टोक्छ क्या हो? यता आउनु पर्यो तपाईँ। यो पसल होला धन्दै बच्चा कुकुरले मलाई टोकेन यार, डराउनु पर्ने भएको यार, कुकुरले धन्दै टोकेन मलाई। यो ल त्यहाँ हेर्नुहोस् फ्यामिली प्याकेजहरू सब काम भयो गरिरह। ओ कान्छी दिदी ल मै लिन आएको म। ल यहाँ नानीहरू पनि छ। के छ नानीहरू सन्चै छौ?
ठिक सन्चै छ।
वा को कसको छोरीहरू तिमी दुईजना?
म शान्तिको
अनि नानी
सुकमया
सुकुमाया को सुकुमाया?
उतै हुनुहुन्छ बारीमा हन्।
ए ए ल ल ल सन्चै छौ तिमीहरू?
सन्चै ह।
ए ल ल तिमीलाई हेर्ने भए त्यो Pritam Thapa 07 like subscriber गर, भ्लगमा देख्छौ। विनोद दाई कहाँ छ?
विनोद दाइ त उता तल हुनुहुन्छ, थाहा भएन त्यो त हामीलाई।
घरमै छ? ए ल ल ल
खोइ देखाउनु त।
पह देखाउँछु म एकछिन, पह न यहाँ जान लाग्यो। के छ भने हाम्रो दिदी? ल गिलास चाहियो के अरे मही चाहियो, गिलास ल्याइदिएको छु मैले तपाईँहरूलाई। सब काम गर्दै रहेछ। अङ्कल के छ, सन्चै हुनुहुन्छ? औसी भाइ पुरा ऊ धान झार्ने काम भइरहेछ। ल कान्छी दिदी पनि छ। ल ल अङ्कल घाँस काटिरहेको छ। ल कान्छी दिदी भन्नु नि त। ल अभिषेक भाइ चाहिँ पुरा धान झाटिरहेछ। अब म पनि एक दुई सर्ट झारिदिउँ कि भन्ने सोचेको। हजारे के के केरा यार, केरा त केरा हो यो, के केरा हो भन्ने कुरा, केरा हो यो भन्ने। अङ्कल ल म यही लिन आएको। ल यो पनि लिएर आइदियो, एक भाँडा र आधी भाँडा यहाँ झोलामा राखिदियो हुन्छ। ल मै ल मेरो लागि मै पाइयो। अब यहाँबाट म बिस्तारै जान्छु, हुँदैन। यहाँ दिदीको काँक्रो पनि रहेछ, काँक्रो ल हेर्न सक्नुहुन्छ काँक्रोहरू। ट्याक कहाँ दिदी एउटा त टिप्न पर्ला जस्तो लाग्यो, एउटा चाहिँ टिपेर लान्छु ल। धेरै चाहिँ यो टिप्नु पर्ला, टिप्ने कसरी फेरि त्यसो टिप्दैन हुन्न होला है। घुमाएर बटाउन सिकायो मलाई। यसरी टिप्यो काँक्रो, एउटा काँक्रो पनि एउटा टिपियो। अब काँक्रो लिएर फाइनली हामी खानेछौँ। जस रमाइलो भएर क्या मलाई। अहिले चाहिँ म यहाँबाट सबै कुराहरू प्याकिङ गरेर म अब जाँदैछु। अब उतै अब मामाहरूतिर जान्छु, मामाहरूतिर भेटौँ ल गाइस। अहिले चाहिँ म हिँडेँ झोला सोला बोकेर, सेतो कलर लागेको विनोद भाइको घर हो। भाइ बहिनीहरू सबजना छन्। एक मेरो काकाको छोरो, त्यहाँ मेरो भाइ टिका लाएर बसेको, कालो टिका लाएर ह्यान्डसम भएर यहाँ तिहारको लागि बत्ती बनाउँदैछ। ए अँ भ्लगर हो नि भाइ बाबु, यहाँ यो नानु नि रहेछ।
तपाईँ भ्लगर हो?
ल अब म जान्छु है, ल बस है। ल यो कुकुर चाहिँ भुका भुकी गर्छ मलाई। ल यहाँ काका छ काकी छ, ल म जान्छु। ल काका जान्छु है, म आउँदै गर्छु। मुटुको टुक्रा प्राण भाइ भेटेको छु है।
ओहो मेरो दाइ के छ, कता गएर आउनु भएको त?
ए ल सब ठिक छ, म यहीँ कामले आएको। ल मेरो भाइ ल दुई चार शब्द बोला ल।
ल हाम्रो फ्यामिली भ्लगै हो, हाम्रो फ्यामिली भ्लग दाइ, हाम्रो प्यारो दाइलाई चाहिँ एकदम माया गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो सबजनाले होइन।
फ्यामिली भ्लगै छ।
अरू त के भन्ने त्यही हो त यार होइन, अरू कुरा भेटेर भनौँला होइन।
ल अहिले चाहिँ म मामा घर आएको छु। हाम्रो मामा घर यस्तो छ, त्यहाँ कुकुरले हेरिरहेको छ। मामाको घम्का, एउटा घम्का। अन्टी सन्चै हुनुहुन्छ? दुईवटा घम्का रहेछ। खै त माइजूहरू? माइजू माइजू त बारीमा रहेछ, मामा नै त बारीमा होला। मामा नमस्कार। मैले एउटा कुखुरा लिएको त्यहाँ दबाई गर्नको लागि। मामा चाहिँ त्यहाँनिर मै त्यो गाईको गोबर लिन जाँदैछ। यहाँ मामाको कुकुर। हेलो पपी, पपी यहाँ त यता आऊ, यता आऊ पपी, यता आऊ, यता यता हेर यता। ल हाम्रो मामा घर यो चाहिँ है गाइस, यो सब मामाको बारी हो। यो देखेको जति सबै मामाको बारी हो। ऊ त पुल मुनि मुनिसम्म छ, उता माइजू छ, हल्का देखिनु भएको छ माइजू उता यहाँसम्म छ। ल त्यो नानी पनि रहेछ। मामा घरबाट अब सबै कुरा लिएर अब यहाँबाट जान्छु है। अब उतै घरतिर गएर भेट्छु। फेरि घर गएर फेरि त्यो बाजेलाई लिन जानुपर्ने छ। बाजेलाई लिएर आएपछि अनि कामसाम गर्नुपर्ने छ। त्यही भएर उता उता मामा घरबाट नै आइयो। यहाँ बोजू र नातिनी बसिरहेछ। चाहिँ बोजू लम्पसा लाएर बसेछ यहाँ नरिवल।
खा नरेल के छ
कलिलो रहेछ यो त,
खोलियो
नातिनी बोजू मिलेर नरिवल सर्वेलको कुराहरू गरिरहेछ।
कलिलो रहेछ नि।
खा मन चाहन्छ दाँत आउँदा कति खायो दाँत के छ।
कस्तो दामी लाग्यो घाम, कस्तो दामी लाग्यो घाम है। यिनीहरू के खेलेको? यो के हो? गुडिया धुवाएर चाहिँ फेरि यसले सम्राटले ल राम्रो छ धो ल है, राम्रो छ धो ल। साबुन लाएर धो न। अँ
अब त मुख मात्रै
ल दियासँग के गरेको?
के अरे
अन्डरवेयर फोहोरै फोहोर लाएर के गरेको?
नयाँ BMW चम्ची।
आमामा नयाँ BMW हो। ल ल ल ल ल पुरा ड्याम बनाएर यहाँ, पुरा ड्याम बनाएर पुरा दियासँग खेलिरहेको, पुरा पुरा गाडी बिचाएर खेलेर।
यो ड्याममा दिनु
वाह वाह दियासन भाइ र के अरे सम्राट पुरा गेम खेलिरह, के अरे भाँडकुटी खेलिरह यिनीहरू।
भन न। ओ छिटो बनाउनु सोला।
तिमीहरू भाँडाकुटी खेलेको? ल यहाँ गाडी झिकायो ल यिनीहरूले। मास्क साक्स आमा के हो त्यस्तो डोजर सोजर, ओहो हो केटाहरूको साइकल साइकल आमा। चाहिँ के गर्नुभएको? फुल उन्नु भएको छ हजुरले त। के को लागि फुल उन्नु भएको प्रतिजाजी?
तँलाई लगाइदिनु होला भाइ टिका।
ए हो र, ल ल भनेपछि काकी र तमीले खुब टिका लाउनलाई माला उन्दैछ सामलाई। ल आमा। मेरो भिडियो म यतैतिर इन्ड गर्न चाहन्छु। त्यही हो, फेरि भोलि भेटौँला न्यु डे न्यू ब्लगको साथमा है। आजको दिन रमाइलोसँगै बितियो। अब यति भन्दै फेरि भोलि भेटौँला। हस् त, बाई।